अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी श्रीमद् भगवद् गीताको तेस्रो अध्यायको क्रममा छौँ र अहिले हामी कर्मयोगको बारेमा गहिरो चिन्तन गरिरहेका छौँ। भगवान श्री कृष्णलाई अर्जुनले प्रश्न गर्छन् सुरुवातमै, कर्मयोग ठुलो हो भने त्यही भनिदिनुहोस्, ज्ञानयोग ठुलो हो भने त्यही भनिदिनुहोस्, मलाई अलमल नपार्नुहोस्। व्यामिश्रणेव वाक्यन, हजुरको बोली दोधारे जस्तो लाग्यो मलाई भनेर गुनासो पनि गर्छन्। प्रेममा गुनासो गर्न पाइन्छ, भक्तिभावमा गुनासो पनि गर्न पाइन्छ। फेरि भगवानसँग गुनासो नगरे कोसँग गुनासो गर्ने? अनि फेरि त्यो उत्तर दिने बेला भगवान श्री कृष्णले अर्जुनलाई फेरि बहुतै प्रेमपूर्वक, मैले तिमीलाई पहिले नै भनिसकेँ, ज्ञानयोग पनि मार्ग हो, कर्मयोग पनि मार्ग हो। फेरि यति मात्र होइन, हेर अर्जुन, कर्मयोग भनेको तिमीले कर्मयोग गर्ने बेलामा आफ्ना इन्द्रियहरूलाई मात्र समेट्ने होइन, इन्द्रियहरूलाई मात्र नियन्त्रण गर्ने होइन, इन्द्रियहरूको मात्र दमन होइन, मुख्य कुरा त मनको समन हो। अहिलेको समाज के देखियो, इन्द्रियहरूलाई रोक्ने, इन्द्रियहरूको नियन्त्रण भयो, मनको नियन्त्रण भएन। तर यहाँ दार्शनिक प्रश्न छ मित्रहरू, मनको नियन्त्रण गर्ने कि मनको जागरण गर्ने? त्यो दार्शनिक प्रश्न छँदैछ। तर जे होस्, अहिले के देखियो भने कि मनको जागरण, मनको नियन्त्रण चाहिँ भएन, आँखाको मात्र नियन्त्रण भयो, अबदेखि रूप रङ हेर्दैन भनेर। मनको नियन्त्रण, मनको जागरण, मनको उद्बोधन चाहिँ भएन, लौ अबदेखि सङ्गीतहरू सुन्दैन, राम्रो सङ्गीत सुन्दैन। मनको नियन्त्रण, मनको उद्बोधन चाहिँ भएन, मनको जागरण चाहिँ भएन, लौ अबदेखि स्वादका पछि लाग्दैन, यो खाँदैन त्यो खाँदैन। त्यस्तालाई भगवान श्री कृष्ण भन्नुहुन्छ मिथ्याचार स उच्यते। ती भनेका मिथ्याचारी हुन्, ढोङ्गी हुन्, पाखण्डी हुन्, त्यस्तासँग सावधान। यसै प्रसङ्गमा यहाँ अब कर्मयोगको अगाडिको चर्चामा के भनिएको छ भने कर्म त गर्नै पर्छ है, कर्मदेखि भाग्ने होइन, कर्मदेखि भाग्ने होइन, कर्म त गर्नै पर्छ, कर्मदेखि भाग्ने होइन। तर के त, जुन कर्मको फल छ त्यो बन्धन हो, कर्मको फल छ त्यो बन्धन हो, र कर्म गर्ने बेलामा जुन आसक्ति छ त्यो बन्धन हो, त्यो आसक्ति कमजोरी हो, त्यो आसक्ति अज्ञान हो, त्यो आसक्ति मूर्खता हो, त्यो आसक्ति तृष्णा हो, वासना हो, कामना हो, इच्छा हो, चाहना हो, भोग हो। सारा दुनियाँका दार्शनिकहरूले, गुरुहरूले त्यही वासनालाई, त्यही तृष्णालाई, त्यही इच्छालाई, त्यही कामनालाई च्यालेन्ज गरेका छन्। अनेकौं शब्दावली छन्, अनेकौं पदावली छन्, तर अन्त्यमा गएर सबै आचार्यहरू, सबै गुरुहरू, सबै अवतारहरूले त्यो इच्छालाई जित्नुपर्छ है, त्यो आकाङ्क्षालाई जित्नुपर्छ है भन्ने कुरा घुमाइफेरि भनेका छन्। त्यही कुरा यहाँ आज अझ स्पष्ट रूपमा भगवान श्रीकृष्ण अर्जुनलाई उपदेश दिनुहुन्छ। नियतं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मण शरीर यात्रा पिचते न प्रसिद्धे द कर्मण, न प्रसिद्धे द कर्मण। कस्तो राम्रो, अकर्म भन्दा श्रेष्ठ छ आफ्नो कर्म सधैँ गर। कति राम्रो, कति स्पष्ट। अकर्म भन्दा श्रेष्ठ छ आफ्नो कर्म सधैँ गर, कर्मै छोड्यौ भने तिम्रो, कर्मै छोड्यौ भने तिम्रो देह निर्वाह चल्छ र, कर्मै छोड्यौ भने तिम्रो देह निर्वाह चल्छ र। यानि कि अकर्म भन्दा कर्म श्रेष्ठ छ। मित्रहरू, यहाँ त के छ भने कोही मान्छे कुकर्ममा फसेका छन् र दुर्भाग्य, अत्यन्तै पीडाका साथ भन्नुपर्छ, यो देश वेदको देश, बुद्धको देश, मुन्धुमको देश, यो देश जनक जानकी याज्ञवल्क्य अष्टावक्रको देश, यो देश भगवान गौतम बुद्ध, वेदव्यास विश्वामित्रको देश, यो देश गोरखनाथ मचिन्द्रनाथको देश, दसैँ तिहार लोसार छठ माघे तीजमा रम्ने देश। प्रत्येक दिन शुभ सङ्कल्प गरेर सबैको जय होस्, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको प्रार्थना गर्ने देश, घरभन्दा मन्दिर बढी भएको देश। तर आज हेर्नुहोस् त मित्रहरू, कहाँ फस्यौँ हामी, कस्तो कुकर्ममा फस्यौँ, कस्तो दुराचारमा फस्यौँ। अस्ति अमेरिकाबाट एकजना विशिष्ट समाजसेवी, एकजना बौद्धिक दार्शनिक व्यक्तित्व, संयुक्त राष्ट्रसङ्घको माथिल्लो तहमा क्रियाशील व्यक्ति नेपाल आएका थिए मात्र 4 दिनका लागि। अत्यन्तै प्रसन्न भए, अत्यन्तै प्रसन्न भए। तर बिदाको बेलामा बडा मार्मिक प्रश्न गरे, यस्तो राम्रो देश तेरो, यति राम्रा मान्छे तेरा, यति धेरै मन्दिर, यस्तो वैदिक परम्परा, यस्तो बौद्ध परम्परा, यस्तो तिम्रो किराँत परम्परा, यस्तो तिम्रो सुन्दर समन्वय र संस्कृति भएको देश, यस्तो सुन्दर गरिमामय इतिहास भएको देश, तिम्रो देश गरिब किन भयो? Doctor Yogi, why do you have such terrible poverty? I don't understand. कैयौँ पटक विदेशी मित्रले गरेका प्रश्नको उत्तरै दिन सकिँदैन। वेदको बारेमा सोध्यो, गीताको बारेमा सोध्यो, उपनिषदको बारेमा सोध्यो, योगको बारेमा सोध्यो, बुद्धको बारेमा सोध्यो, हाम्रो गोरखनाथको बारेमा सोध्यो, हाम्रो आदिनाथ आदिवासी संस्कृतिको बारेमा सोध्यो, उत्तर दिन सकिन्छ। जीवन दर्शनको बारेमा सोध्यो, उत्तर दिन सकिन्छ। तर यतिका हुँदाहुँदै पनि तेरो देश यस्तो गरिब किन छ? यस्तो हुँदाहुँदै पनि तेरो देशको राजनीति यति विकृत किन छ भन्दा चुप लाग्नुपर्ने अवस्था आउँछ। त मित्रहरू, अहिलेको मूल कुरा कैयौँ मानिस त त्यो कुकर्ममै फँसेका छन्। फेरि अर्को फेरि केही मान्छे ज्ञानको नाममा, ध्यानको नाममा, त्यागको नाममा, तपस्याको नाममा, सन्यासको नाममा, धर्मको नाममा, सम्प्रदायको नाममा फेरि अकर्ममा फँसेका छन्। यो पनि बडा विचित्र हो, अकर्ममा फँसेका छन्। ल म त जोगी भएँ, अब मेरो सारा आवश्यकता तिमीले हेरिदिनु पर्यो। अस्ति आने छेउ डोल्माको एउटा मैले भिडियो हेर्ने मौका पाएको थिएँ, बडा मन पर्यो, बहुत सुन्दर उहाँले भन्नुभयो, म सेवा गर्छु तर आफूले कमाएको पैसाले सेवा गर्छु। कस्तो राम्रो कुरा। समाजसेवा भनेको त सास फेर्नु जस्तै पो हो। जसरी मैले सास फेरिराख्नुपर्छ, सास फेरिराख्नुपर्छ, त्यसै गरी मैले सेवा गरिराख्नुपर्छ। र मैले गर्ने सेवाका लागि मैले अरूसँग किन हात थाप्ने? म आफै गीतका माध्यमबाट यो भगवत कृपाले जुन मसँग गायन कला छ, यसैका माध्यमबाट जे मैले प्राप्त गर्छु त्यसैबाट सेवा गर्छु। कति सुन्दर सन्देश। यानि कि मित्रहरू, हामीले अकर्ममा पुग्नै हुँदैन। म जोगी भए, म त्यागी भए, म तपस्वी भए, म साधु भए। अरे बाबा, तपाईँ जोगी भए पनि, त्यागी भए पनि, तपस्वी भए पनि खानु त पर्यो नि, सुत्नु त पर्यो नि, शरीरको यात्रा त चलाउनु पर्यो नि, शरीरलाई त केही न केही त चाहियो नि आहार, शरीरलाई त केही न केही चाहियो नि आधार। आजभोलिको भाषामा शरीर धारण गरेपछि तपाईँलाई खाना पनि चाहियो, नाना पनि चाहियो, छाना पनि चाहियो। हो, यो अवश्य कि तपाईँलाई थोरै चाहियो। हो, यो अवश्य कि तपाईँलाई अत्यन्तै थोरै चाहियो, तपाईँलाई अत्यन्तै सात्विक चाहियो। हो, यो अवश्य कि तपाईँले त खाना, नाना र छानाका लागि तपाईँले अब कतै कुनै दुराग्रह राख्नुभएको छैन, कतै कुनै पाप बुद्धि राख्नुभएको छैन, कतै तपाईँले कुकर्म गर्नुभएको छैन, तपाईँले कतै कसैप्रति गिद्ध दृष्टि राख्नुभएको छैन। तर आखिर शरीर भए त चाहियो नि। त्यही भएर त ईशावास्य उपनिषदले पहिलो सूत्रमा कस्तो राम्रो कुरा भन्यो, मा गृध कस्य स्विद्धनम तेन त्यक्तेन भुञ्जिथा मा गृध कस्य स्विद्धनम। अर्थात् त्याग भावले भोग गर, भोग त गर्नु पर्यो नि। शरीरलाई तपाईँले आहार त दिनु पर्यो, शरीरलाई तपाईँले आधार त दिनु पर्यो, शरीरलाई तपाईँले रक्षण त गर्नु पर्यो, तर कस्तो त तेन त्यक्तेन भुञ्जिथा, त्याग भावले भोग गर, मागृध कस्य स्विधनम, मागृध कस्य स्विधनम, कसैको धनमा लोभ नगर, कसैको धनमा लोभ नगर। त्यही कुरा यहाँ कस्तो राम्रो, अकर्म भन्दा श्रेष्ठ छ आफ्नो कर्म सधैँ गर, अकर्म भन्दा श्रेष्ठ छ आफ्नो कर्म सधैँ गर, कर्मै छोड्यौ भने तिम्रो देह निर्वाह चल्छ र, कर्मै छोड्यौ भने तिम्रो देह निर्वाह चल्छ र, शरीर यात्रा पिचते न प्रसिद्धे द कर्मण। अरे भगवान रामले कर्म गर्नु पर्यो, शरीर धारण गरेर 14 वर्ष वनवास जानु पर्यो। भगवान रामले चाहेको भए असम्भव के थियो? तर शरीर धारण गरेपछि भगवान रामले पनि 14 वर्ष वनवास जानु छ कि, भगवान रामले पनि विवाह गर्नु छ कि, भगवान रामले पनि माता पिताको सेवा गर्नु छ कि, दाइ भाइलाई आदेश उपदेश गर्नु छ कि, भगवान रामले पनि गुरुकुलमा गएर यज्ञहरूको रक्षा गर्नु छ कि, गुरुहरूको ऋषिहरूको ज्ञान ग्रहण गर्नु छ कि, आशीर्वाद ग्रहण गर्नु छ कि, युद्ध गर्नु छ कि, त्यही हो। भगवान कृष्णको पनि त्यही हो। शरीर धारण गरेपछि त भगवान कृष्णले पनि अब कहाँ कारागारमा जन्मिएर गोकुलमा गएर गोप गोपिनीसँग रासलीला गरेर गाई गोरुको सेवा गरेर युद्ध गरेर, भगवान श्रीकृष्ण त बाल्यकालमा युद्ध गर्नु पर्यो। यानि कि शरीर धारण गरिसकेपछि त त्यो सबै कुरा गर्नै पर्छ। त्यही भएर अकर्म भन्दा श्रेष्ठ छ आफ्नो कर्म सधैँ गर।